वन प्रवेश गर्न नपाउँदै वन्यजन्तुसँगको जम्काभेट, वन्यजन्तु बारेका मनमा लाग्ने जिज्ञासा मेटीमेटी अवलोकन गर्न पाइने, फोटो र भिडियो बनाउँदै रमाउन पाइने भएपछि एकपटक नपुगी मनले मान्दै मान्दैन भन्दा फरक नपर्ला। चितवनको रत्ननगर नगरपालिकामा पर्ने चित्रसेन मध्यवर्ती सामुदायिक वनको अवलोकनमा जानुभयो भने प्राय देख्नुहुनेछ यस्तो दृश्य। दुर्लभ एकसिंगे गैंडा, चार जातका मृग, मगर गोही, बाघ जस्ता जनावर त्यहाँ भेटिन्छन्। 483 हेक्टर क्षेत्रफलमा फैलिएको यो वन 1450 घरधुरी र 7000 भन्दा धेरै जनसङ्ख्याको जीवनसँग जोडिएको छ। वनले पर्यटन प्रवर्धन अनि जीवजन्तुको संरक्षणमा खेलेको भूमिकाका कारण आन्तरिक तथा बाह्य पर्यटकको संख्या वर्षेनी बढ्दै गएको छ। वनका कोषाध्यक्ष हिराकुमारी पाण्डे।
महिलाहरूले भन्नुहुन्छ अलि राम्रो राम्रो कार्यक्रम अलि बजेट बढाएर ल्याउनु न भन्नुहुन्छ होइन, भन्नुभयो। गरिब न्यून वर्ग महिलाहरूलाई सहयोग पनि गरिरहेछौँ।
सामुदायिक वन सालको रुखले भरिभराउ छ। असना, अमारो, अमला, हर्रो लगायतका बहुमूल्य वनस्पति पनि यहाँ पाइन्छ भने वन्यजन्तुका लागि आवश्यक घाँसपात प्रशस्त मात्रामा उपलब्ध छ। 307 भन्दा बढी प्रजातिका चराहरू यहाँ रेकर्ड भएका छन्। सुगा, मयूर, गिद्ध जस्ता चराचुरुङ्गीको वासस्थान पनि चित्रसेन सामुदायिक वन हो। पर्यटकको मन लोभ्याउने र बहलाउने मध्येमा पर्छ जंगल सफारी अर्थात् जंगलको अवलोकन। पूर्व र दक्षिणमा खगेरी खोला, उत्तर पश्चिममा बरन्डा भार वनको प्राकृतिक सौन्दर्यले भरिएको क्षेत्र छ यहाँ। वनको बीच भागमा स्थापना गरिएको काठको मचान अर्थात् टावर पर्यटकको मुख्य रोजाइमा परेको छ। यसमा पर्यटक बेलुका बास बस्न आउँछन्। सञ्चालन गरिएको 3 वर्षमा राम्रो आम्दानीको स्रोत पनि बनेको छ। चित्रसेन मध्यवर्ती सामुदायिक वन समूहका सचिव श्रीकान्त पौडेल।
सामान्यतया 5 बजे हाम्रो कर्मचारीले नै स्कर्टिङ गरेर यहाँ ल्याउनुहुन्छ पर्यटकलाई। यहाँ माथि आइसकेपछि हामीले यो ढोका चाहिँ हामीले लगाउने गरेका छौँ, लक गरेका छौँ। बिहान नहुने जेलसम्म यो खुल्दैन। यो हाम्रो लक छ, यो यस्तो लक छ। माथि चढिसकेपछि हामीले यसलाई खोल्न पर्मिसन दिँदैनौँ।
मचानमा जम्मा 4वटा कोठा छन्। एउटामा 2 जनाको दरले बस्न मिल्छ। आगोजन्य सामग्री यहाँ लैजान प्रतिबन्ध लगाइएको छ। दिउँसोको समयमा नजिकैको चौरमा जंगली जनावर देख्न पाइने। रातको समयमा आफू बसेकै मचानको मुनि वा वरपर आएका जनावर धित मरुन्जेल हेर्न पाउँछन् पर्यटकहरू। नजिकै बग्ने बुढी राप्ती खोला किनारमा घाम ताप्दै गरेका गोही, चराचुरुङ्गी पनि यहीँबाट अवलोकन गर्न सकिन्छ। जंगली जनावरको तिर्खा मेट्नका लागि चित्रसेन सामुदायिक वनमा गरिएको अभ्यास पनि अवलोकन लायक छ। सोलारबाट पानी तानेर पोखरीमा र त्यहाँबाट फेरि अर्को पोखरीमा पानी पठाइएको छ। वनका कार्यालय सचिव कृष्ण आचार्य।
चित्रसेन सामुदायिक वनले निर्माण गरेको पोखरी नजिकको सोलर बोरिङको छेउमा छौँ र गत वर्ष समितिको निर्णय अनुसार यसलाई चाहिँ सोलर गराउन पाइयो भने पानी चाहिँ डिजेललाई सधैँभरि झन्झट पनि नहुने र यहाँ पानीको व्यवस्थापन सहज रूपमा गर्न सकिन्छ भन्ने अवधारणा अनुसार गत सालको निर्णय गरेर हामीले चाहिँ यो बोरिङ स्थापना गरेर सोलरबाट चाहिँ अटोमेटिक रूपमा पानी आउने बनाएका छौँ। जाडो महिनामा चाहिँ लगभग 10 10:30 बजेदेखि 3 बजेसम्म, 3 3:30 बजेसम्म, गर्मी महिनामा चाहिँ बिहान 7:30 बजेदेखि नै पानी सहज रूपमा आउँछ।
चित्रसेन सामुदायिक वनको अर्को पर्यटकीय आकर्षण 2056 सालदेखि सुरु भएको हात्ती सफारी पनि हो। यसबाट वनलाई 35 लाख रुपियाँसम्म वर्षेनी आम्दानी हुने गरेको छ। यसै वर्षदेखि जीप सफारी सुरु गरिएको छ भने 2054 सालबाट डुङ्गा सफारी चलिरहेको छ। सबै गरी वर्षमा करिब 2 करोड आम्दानी गर्छ चित्रसेन मध्यवर्ती सामुदायिक वन। आम्दानीको 35% वन संरक्षणमा खर्च हुँदै आएको छ। बाँकी रकम भने विकास निर्माण र राहतको काममा खर्च हुने गरेको चित्रसेन मध्यवर्ती सामुदायिक वनका अध्यक्ष पुष्पराज श्रेष्ठ बताउनुहुन्छ।
विद्यालयमा सुरु सुरुमा त पहिला त हामीले पुरै भौतिक रूपमै भवनै बनाइदिने हो, कर्मचारीको के शिक्षकहरूको तलब पनि दिया हो। अहिले बिचमा चाहिँ वडाहरू सक्रिय भएको छ, नगरपालिका राम्रो छ, शैक्षिक सामग्रीहरू, कम्प्युटरहरू, फाइनहरू र यसपालि भर्खरै चाहिँ हामीले दुईवटा सामुदायिक विद्यालयहरूमा 350 विद्यार्थीलाई चाहिँ न्यानो कपडा, ट्र्याकसुट वितरण गर्यो। वनको वरपर रहनेहरूलाई बढी पीडा हुन्छ, हाम्रो जङ्गली जनावरले धेरै क्षति गर्छ। बालीनालीमा हाम्रो राहत जान्छ झन्डै 6.5 लाख रुपियाँ जान्छौँ वार्षिक। जस्तो गत सालमा हामीले ग्यास वितरण गऱ्यौँ गरिब उपभोक्तालाई, जङ्गलको चाप घटोस् भनेर, अनि यसपालि पनि निरन्तर छ।
उपभोक्तालाई वनसँगको निर्भरता घटाउनका लागि आम्दानी मध्येबाटै ग्यास वितरण हुँदै आएको छ। महिलाहरूका लागि सिपमूलक तालिम र आत्मनिर्भरका योजना पनि वनले लागू गरेको छ। चित्रसेन सामुदायिक वनमा विभिन्न 7वटा टोल आबद्ध छन्।
धर्मराज अधिकारी। हाम्रो सामुदायिक वनले चाहिँ अहिले हाम्रो यो टोलहरूमा सबै ठाउँमा विकासको कार्यक्रमहरू, अब सामुदायिक वनभित्रै पर्यटनहरूको सबै राम्रै काम गरिराखेको छ। सामुदायिक वनले वर्षको दाउरा खुलाउनेदेखि लिएर गएर अब बाली नालीहरूको क्षति भएको ठाउँमा अहिले राहत स्वरूप दिई पनि राखेको छ।
कृष्ण कुमारी तामाङ, म चाहिँ यस चित्रसेन सामुदायिक वनको चाहिँ उपभोक्ता हो। उपभोक्ताहरूलाई चाहिँ राम्रै गरिरहनु भएको, सेवा सुविधाहरू नि दिएको छ। अब जङ्गली जनावरहरूबाट क्षतिपूर्तिहरू पनि सके जतिको उपभोक्ताहरूलाई गरिरहेको छ।
त्यहाँ थारू समुदायको बसोबास छ भने बसाइँ सरेर आएका ब्राह्मण, क्षेत्री, गुरुङ, नेवार, तामाङ समुदाय पनि बस्छन्। 2059 साल असोज 17 गते उपभोक्ता समूहलाई हस्तान्तरण गरिएपछि स्थानीयवासी वन संरक्षणमा सक्रिय छन्। पर्यापर्यटनबाट राम्रो आम्दानी पनि भइरहेको छ।
नवलकिशोर मर्दनिया, रत्नगर 8 चितवनबाट बोल्दैछु। यहाँ भएका उपभोक्ताहरूलाई ठुलो राहत पुर्याएका छन्। यसले चाहिँ वडा स्तरीय नगरपालिकासँग साझेदारी गर्ने, उपभोक्तालाई प्रत्यक्ष लाभान्वित हुने गरी सिलिन्डर ग्यास वितरण गरेका छन् र महिलाहरूलाई सिपमूलक तालिमहरू जस्तो ब्युटिसियन तालिम, लेखा सम्बन्धी तालिम, सिलाइ बुनाइका तालिम, ड्राइभिङ तालिम, विभिन्न किसिमका तालिमहरू उपलब्ध गराउँदै आएको जानकारी गराउँदछु।
चित्रसेन सामुदायिक वन प्रकृति संरक्षण र समुदायको जीवनशैली जोड्ने उत्कृष्ट उदाहरण पनि बनेको छ। लील प्रकाश चन्द, सीआईएन, काठमाडौँ।